भने म लुम्बिनीमा छु। लुम्बिनीको एउटा एकदमै राम्रो स्तूपा भनौँ न, प्यागोडा भ्रमण गर्दैछौँ र यहाँ देख्न सक्नुहुनेछ। कृपया मन्दिर क्षेत्र शान्त भई भ्रमण गर्नुहोस्, यो आध्यात्मिक क्षेत्र हो, हल्ला गरी प्रदूषित नगरिदिनु होला भनिएको छ यहाँनिर। अनि मुभिज बनाउन पनि निषेध गरिएको छ भन्छ त यहाँ। This is a sacred place where the relics of Buddha is enshrined भनेको छ। यस स्तूपाभित्र बुद्धको अस्थि धातु स्थापित गरिएको छ, कृपया शान्ति बनाइराखौँ, धन्यवाद। ओ my God, अस्थि धातु पनि राखिएको छ यहाँ चाहिँ। र देख्न सकिन्छ वरिपरि एकदमै पिसफुल इन्भाइरोमेन्ट रहेको छ हैन। र यता गार्डन जस्तो पनि बनाइएको छ। यताको भित्र अब के रहेछ, भित्र पनि के रहेछ उतातिर हैन। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ दियो बाल्ने हैन, दियो घर, यहाँ ल्याम्पहरू बाल्नको लागि छुट्टै ठाउँ बनाइएको छ जहाँनिर तपाईँहरूले ल्याम्पहरू बाल्न सक्नुहुनेछ हैन। र मलाई लाग्छ यो जुन बाटो गइरहेको छ नि यतातिर, यहाँनिर बोर्ड राखिएको छ जापानिज टेम्पल प्रेयर हल भन्ने रहेको छ सायद। मलाई यता जापानिज मन्दिरको पूजा घर हैन, अगाडि गइयो भने चाहिँ त्यहाँ पूजा घरभित्र हामी प्रवेश गर्न सक्छौँ। तर अहिलेलाई भने तपाईँहरूलाई विशेष गरेर मैले यो प्यागोडा देखाउनकै लागि भनेर चाहिँ यो भिडियो बनाउँदैछु। र यहाँ आउँदाखेरि विभिन्न बोर्डहरू देख्न सकिन्छ। सुजहरू चाहिँ बाहिर निकाल्नु पर्ने रहेछ हैन अगाडि जानको लागि। तपाईँलाई म देखाउँछु। यो स्तूपाभित्र प्रवेश गर्नुभन्दा अगाडि हामीले यहाँनिर अगाडि यो सिँढी छ नि अगाडि, एक दुई स्टेपको, दुई तिन स्टेपको, यहीँनिर तपाईँले देख्न सक्नुहुनेछ विभिन्न सुजहरू चाहिँ निकाल्नु भएको छ उहाँहरूले। सुज निकालेर दुई चारजना मान्छे माथि हुनुहुन्छ, प्यागोडामा गइसक्नु भएको छ माथि। र यहाँ सुज निकालेर मात्रै माथि जान सकिने रहेछ हैन। र प्यागोडाको साइड साइडमा तल दुईटा ठुलो ठुलो यो बाघको आकृति जस्तो राखिएको छ यहाँनिर हैन, दुवै साइडमा देख्न सक्नुहुनेछ। र अब हामी चाहिँ यहाँबाट भित्र प्रवेश गर्छौँ र हेर्नेछौँ के कस्तो रहेको छ। पहिला सराउन्डिङ्समा पनि एकचोटि घुम्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। सेक्रेड एरिया होइन, यहाँ चाहिँ हल्ला गर्नु पाइँदैन, फुड एन्ड ड्रिङ्क अल्कोहलहरू केही पनि लानु पाइँदैन होइन, नो साउटिङ नो गार्बेज सबै कुराहरू लेखिएको छ यहाँनिर देख्न सक्नुहुनेछ। र हामी अब भित्र प्रवेश गर्दैछौँ होइन।
अहिले नि होइन, घाम कति लागेर कस्तो पोल्थ्यो होला नि घाम।
र राम्रो रहेछ यता चाहिँ, राम्रो रहेछ एकदमै राम्रो। भर्खर 8 बज्न लागेको छ होइन, 7:45 जति भयो होला अहिले। र यहाँ प्यागोडामा हामी आइसकेका छौँ, प्रवेश गरिसकेका छौँ होइन, प्रवेश गरिरहेका छौँ र मेन सिँढी चाहिँ चढ्दैछौँ अब माथि। टिकटक बनाउने निषेध गरिएको छ भनिएको छ यहाँनिर। साइलेन्स प्लिज, साइलेन्स मेन्टेन गर्न चाहिँ भनिएको छ। माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ साथीहरू। वरिपरिको दृश्य एकदमै राम्रो रहेको छ यहाँनिर हैन, देख्न सक्नुहुनेछ। यता चौर पनि एकदमै राम्रो रहेको छ हैन यो साइडमा। यता गार्डन छेउछेउमा चाहिँ यस्तो हरियाली मेन्टेन गरिएको छ सानो सानो, र यो स्तूपालाई घेरिएर वरिपरि बनाइएको छ, स्तूपा वरिपरि नै रहेको छ। र आज मैले तपाईहरुको लागि विशेष गरेर यो स्तूपाको भिडियो बनाऊँ भनेर तपाईहरुलाई वरिपरि के कस्तो रहेको छ इन्भाइरोमेन्ट हैन, यहाँ भिजिट गर्दाखेरि तपाईहरुलाई सजिलो होस् हैन, यसको बारेमा पूर्व जानकारी लिन सक्नुहोस् भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाइरहेको छु। र अब बुद्ध जयन्ती पनि वैशाखको 28 गते आइसकेको छ र आज मैले यो भिडियो चाहिँ वैशाख 17 गते बनाइरहेको छु। र झन्डै झन्डै अब 10 दिन बाँकी छ बुद्ध जयन्ती आउनको लागि। र यहाँ बुद्ध को मूर्तिहरू पनि रहेको छ, बाहिर प्यागोडा बाहिर नै देख्न सकिन्छ गोल्डेन कलरमा हैन, एकदमै राम्रो भाइब्स आइरहेको छ यहाँनिर। मर्निङमा एकदमै राम्रो हैन, शीतल हावा चलिरहेको छ यतिखेर। र यस्तो पिसफुल इन्भाइरोमेन्टमा भिजिट गर्दाखेरि एकदम मर्निङको टाइममा एकदमै राम्रो हुन्छ विशेष गरी। र यो गर्मीमा चाहिँ विशेष गरी तपाईँहरू भिजिट गर्दै हुनुहुन्छ भने तपाईँहरू मर्निङमा विशेष गरी प्राथमिकता दिनुहोला मर्निङ टाइमलाई, किनभने दिउँसोमा आउनुभयो भने त्यसै पनि चर्को घाम हुन्छ। र यहाँ टाइलहरू बिछाइएको छ होइन, यो देख्नुहुन्छ, यो टाइल चाहिँ अति नै तात्ने गर्छ कि, त्यसले गर्दाखेरि तपाईँहरू मर्निङ टाइममा आउनुभयो भने एकदम शीतल इन्भाइरोमेन्ट हुन्छ, जसले गर्दाखेरि तपाईँहरूको खुट्टा पोल्दैन र एकदमै राम्रो, एकदमै राम्रो तरिकाले भिजिट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँहरूको खुट्टा पोल्दैन होइन, एकदमै इजी तरिकाले भिजिट गर्न सक्नुहुनेछ होइन, शीतलताको आनन्द लिँदै भनौँ न। अनि यो वैशाख मौसममा चाहिँ गर्मी त्यसै पनि बढेको हुन्छ, अहिले त बेला बेलामा पानी पनि परिरहेको कारणले गर्दाखेरि खासै त्यस्तो गर्मी चाहिँ भएको छैन, एकदमै गर्मी अलिअलि गर्मी बढ्न लागेपछि फेरि पानी परिदिरहेको छ होइन। र देख्न सक्नुहुनेछ तल यस्तो राम्रो ग्रिनरी मेन्टेन यो स्तूपाको वरिपरि नै रहेको छ कि, घेरिएर यो स्तूपा घेरिएर चारैतिर रहेको छ। र हामी अहिले यो नर्थ साइडबाट होइन, नर्थ साइड स्तूपाको नर्थ साइडबाट यो भ्यू देख्न सक्नुहुनेछ यसरी। र यता सनराइज भइरहेको छ, अलिअलि बादल लागेको छ, एकदमै राम्रो इन्भाइरोमेन्ट यतिखेर देख्न सक्नुहुनेछ। र अहिले भनौँ न स्तूपाको फर्स्ट फ्लोरमा मात्रै आइपुगेको छु म। र एकदमै राम्रो देख्न सक्नुहुनेछ दृश्य यहाँनिर होइन, वरिपरि ग्रिनरी मेन्टेन गरिएको छ, गार्डनहरू रहेको छ, रुखहरू, आँपको बुट्टाहरू रहेको छ, फुलहरू छ होइन। र यता एउटा एकदमै पर्पल कलरको फुल फुलिरहेको छ, जुन एकदमै राम्रो भ्यू अफर गरिरहेको छ। र स्तूपा एकदमै राम्रो देखिरहेको छ यतिखेर। स्तूपा भिजिट गर्नको लागि यो टाइमले पनि एकदमै प्रभाव पार्छ हाम्रो कुनै पनि ठाउँ भिजिट गर्दाखेरि। र इन्भाइरोमेन्ट राम्रो शीतल भयो भने अझै राम्रो हुने गर्छ होइन। यहाँनिर तपाईँहरूलाई देखाउन चाहन्छु, एकदमै राम्रो भ्यू अफर गरिरहेको छ यहाँनिर। यो फुलको कुरा गरिरहेको थिएँ मैले अघि, यो पर्पल कलरको होइन फुल फुलिरहेको छ यहाँनिर। र एकदमै राम्रो टाइममा चाहिँ म यहाँ आइपुगेको छु अहिले यतिखेर। अहिले 8 पनि बजेको होला सायद। र अब बिस्तारै म यता चाहिँ गौतम बुद्धको, हाम्रो महामानव गौतम बुद्धको यता पनि सुतिरहेको अवस्थामा मूर्ति देख्न सक्छौँ। र अब हामी लाग्छौँ योभन्दा माथिल्लो फ्लोरमा के कस्तो रहेको छ तपाईँहरूलाई सम्पूर्णलाई देखाउन चाहन्छु।
र यसरी म अब अर्को फ्लोरमा आइसकेको छु, एक वान स्टेप अझै माथि आइसकेको छु होइन। यो तपाईँहरू देख्न सक्नुहुनेछ ग्राउन्डहरू कस्तो मेन्टेन गरिएको छ, घाँसहरू काटिएको छ होइन, राम्रो मैदान रहेको छ त यो प्यागोडाको प्रेमिसेसभित्र होइन। र एकदमै पिसफुल इन्भाइरोमेन्ट रहेको छ यतिखेर, र जसले गर्दाखेरि अहिले भिजिट गर्नको लागि एकदम सुइटेबल टाइम तपाईँहरूले यहाँ सम्पूर्णलाई भन्नुपर्दाखेरि मर्निङ टाइममै आउनुहोला होइन लुम्बिनी भिजिट गर्नको लागि। यतिखेर एकदमै गर्मी रहेको छ, विशेष गरी समर सिजनमा। अब यो अप्रिल मे जुनसम्म चाहिँ गर्मी नै हुन्छ होइन, धेरै नै गर्मी हुन्छ। त्यो अवधिमा यदि भिजिट गर्दै हुनुहुन्छ भने तपाईँहरू बिहानको टाइममा आउनुहोला, अनि जसले गर्दाखेरि तपाईँको भिजिट एकदमै राम्रो हुने गर्छ होइन। त्यति चर्को घाममा चाहिँ पर्नु हुँदैन, जसले गर्दाखेरि तपाईँहरूको जुन भिजिट रहेको छ त्यो एकदमै राम्रो हुन जान्छ। तपाईँलाई ह्यासल फ्री, त्यो धेरै चर्को घाम हुँदैन, जसले गर्दाखेरि तपाईँको यो भिजिट एकदमै राम्रो हुने गर्छ होइन। शीतल हावा चलिरहेको छ यतिखेर, एकदमै राम्रो इन्भाइरोमेन्ट रहेको छ होइन। र एक स्टेप अझै माथि जान्छौँ हामी, माथि फ्लोरमा, टप फ्लोरमा भनौँ न।
सक्नुहुन्छ यहाँनिर एकदमै राम्रो मूर्ति रहेको छ यहाँनिर होइन। र यता सनराइज भइरहेको छ, यतिखेर सनराइज भइसकेको छ भनौँ न, सनराइज भइसकेको छ र एकदमै राम्रो इन्भाइरोमेन्ट रहेको छ आजको। हावा चलिरहेको छ होइन, शीतल शीतल हावा। र प्यागोडा वरिपरि यसरी नै रहेको छ होइन, तपाईँहरू देख्न सक्नुहुनेछ। यो साइडमा आउँदाखेरि एकदम शीतलताको अनुभव भइरहेको छ होइन, एक त यस्तो पिसफुल इन्भाइरोमेन्टमा। र अघि मैले देखाएको थिएँ तपाईँहरूलाई यता गौतम बुद्ध सुतिरहनु भएको अवस्थामा राखिएको छ। र प्यागोडाको चारवटै दिशातिर यो चाहिँ पश्चिम साइड रहेको छ। पश्चिम साइडमा चाहिँ सुतिरहेको अवस्थामा गौतम बुद्ध को मूर्ति राखिएको छ भने तपाईँहरू फेरि नर्थ साइडमा लाग्दैछु म बिस्तारै। अब यताको यो नर्थ साइडमा, यो नर्थ साइड रहेको छ होइन। नर्थ साइडमा भने तपाईँ देख्न सक्नुहुनेछ भगवान् गौतम बुद्धको यहाँ पनि मूर्ति रहेको छ, ध्यानमग्न हुनुहुन्छ यहाँ चाहिँ यो साइडमा। र अब बिस्तारै हामी पूर्व साइडतिर लाग्दैछौँ। पूर्व साइडमा तपाईँहरूले हावाको फ्लो एकदमै राम्रो रहेको छ। मर्निङमा अहिले शीतल हावा चलिरहेको छ, पूर्वी हावा लागिरहेको छ यतिखेर। र यता पनि देख्न सक्नुहुनेछ गौतम बुद्धको मूर्ति यो साइडमा पनि रहेको छ। पूर्व साइडमा गौतम बुद्ध लगायत उहाँका अनुयायीहरू चाहिँ रहनु भएको छ, देख्न सक्नुहुनेछ। र यो बुद्ध जयन्ती आउनै लाग्दाखेरि तपाईँहरूलाई विशेष गरी अब सबै मूर्तिहरू को बारेमा यो भिडियो एकैचोटि बनाउँदाखेरि एकदमै लङ हुन जान्छ र जसले गर्दाखेरि भिडियो एकदमै ठुलो हुन जाने भएको कारणले गर्दाखेरि मैले यो आज विशेष गरी यो प्यागोडाको, जापानिज प्यागोडाको बारेमा जानकारी स्वरूप यहाँहरूको लागि यो भिडियो राखेँ। र अन्य घुम्न आउने मान्छेहरू पनि यहाँ आइराख्नु भएको छ होइन, धेरै दर्शन गर्नको लागि। अहिले यहाँ बच्चाहरू आइपुग्नु भएको छ है होइन, घुम्नको लागि आइसक्नु भएको छ। र अब बिस्तारै म यहाँबाट तल झर्दैछु साथीहरू होइन। प्यागोडा यति नै रहेको छ। दुई तिन स्टेप माथि तपाईँले रेलिङ जस्तो I mean दुई तिन स्टेप, दुई तिनवटा फ्लोर रहेको छ माथि टप फ्लोरमा। ग्राउन्ड फ्लोरदेखि तपाईँ हेर्नुहुन्छ भने फर्स्ट, सेकेन्ड, थर्ड तिनवटा स्टेपहरू यस्तो रेलिङहरू रहेको छ होइन। तलको यो फर्स्टवाला भयो, त्यसपछि यो सेकेन्डवाला यो भयो र त्योभन्दा माथिको रेलिङ देख्नु भएको छ त्यो थर्डवाला। र फाइनली यस्तो माथि गुम्बा रहेको छ। र बुद्ध जयन्ती 2082 को यो बुद्ध जयन्ती अब 28 वैशाख 28मा चाहिँ आइरहेको छ होइन, आउन लागेको छ। र यहाँहरू सम्पूर्णले भिजिट गर्नुहोला। र यो व्हाइट प्यागोडाको बारेमा मैले यो भिडियो यहाँहरू समक्ष राखेँ र अवश्य पनि यहाँहरूलाई राम्रो लागेको होला। र यदि फर्स्ट टाइम मेरो यस च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यहाँहरूले सब्सक्राइब गर्नुहोला र विशेष गरी भिडियो लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। यो भिडियो यो बुद्ध जयन्ती आउनै लाग्दाखेरि तपाईँहरूको लागि मैले यो भिडियो राखेँ। अवश्य पनि यहाँहरूको लागि धेरै नै युजफुल भयो होला होइन। र यति भन्दै आज म यो white pagoda, Japanese white pagoda को बारेमा मैले भिडियो राखेँ।
र यस्तै यस्तै अन्य भिडियोजहरू पनि यहाँहरूको लागि तपाईँहरूलाई अरू पनि भिडियो चाहिन्छ यदि लुम्बिनी वरिपरिको अन्य प्यागोडाहरूको अन्य मन्दिरहरूको यदि भिडियो हेर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र के कस्तो सुझावहरू छ त्यसको बारेमा पनि यहाँहरू सम्पूर्णले चाहिँ आफ्नो सुझावहरू राख्न सक्नुहुनेछ, कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ भन्ने विषयमा। र भने आज र तपाईँहरूलाई म देखाउन चाहन्छु, अगाडि एउटा पोखरी रहेको छ जहाँ चाहिँ कमलको फुलहरू एकदमै राम्रो फुलेको छ यो कर्नरतिर होइन। म बिस्तारै उतै अगाडि सानो पोखरी बनाइएको छ, त्यतातिर तपाईँहरूलाई लाँदैछु। र यहाँनिर देख्न सक्नुहुनेछ यो व्हाइट प्यागोडा यता साइडमा रहेको छ होइन। र त्यसैको निस्किने जुन अथवा इन्ट्रान्स मुख्य प्रवेशद्वारको छिर्नुभयो भने राइट साइडमै रहेको छ यो पोखरी। एकदमै कमलको फुलहरू फुलेको छ यहाँनिर देख्न सक्नुहुनेछ, अति नै राम्रो फुलहरू रहेको छ होइन। फुल फुलिरहेको छ यतिखेर। यहाँ मौरीहरू पनि देख्न सक्नुहुनेछ यहाँनिर। र अति नै राम्रो पोखरी, तर यहाँ दुर्भाग्यवश यता एउटा बोतल पनि फालिएको छ होइन, एउटा मिनरल वाटरको बोतल पनि फालिएको छ यहाँनिर, दूषित बनाउने कार्य गरिएको छ होइन। यसलाई डस्टबिनमा हालिदिन पाए चाहिँ एकदमै राम्रो हुन्थ्यो। मैले आफैले नै यो डस्टबिनमा हालिदिन्छु यतातिर होइन, यहाँ हाल्नुपर्ने, तर डस्टबिन चाहिँ यहीँनिर छ के, फेरि डस्टबिन यहीँनिर छ, तैपनि पोखरीमा फालिएको अवस्थामा थियो, जुन चाहिँ एकदमै चित्त नबुझ्दो कुरा होइन। फुल टिप्न सख्त मनाही छ र यस्तो पोखरी रहेको छ, फुल फुलिरहेको छ। र यो साइडबाट फोटो खिचेको कतिपय इमेजहरूमा देखिएको छ होइन, देखेको छु मैले। र यही साइडबाट खिच्ने गर्नुहुन्छ होला उहाँहरूले, एकदमै राम्रो भ्यू अफर गर्छ होइन यहाँबाट फोटो खिच्दाखेरि। र यो पोखरीले पनि सुनमा सुगन्ध थपेको छ यो व्हाइट प्यागोडाको होइन। र यसै गरी तपाईँहरूले यो साइडमा तपाईँहरूले टोयलेट देख्न सक्नुहुनेछ, जुन यतातिर तपाईँहरूले यो साइडमा टोयलेट रहेको छ होइन। यतातिर चाहिँ अब रेस्ट रुम जस्तो भनौँ न, त्यहाँ एउटा सानो घर बनाइएको छ त्यहाँ पनि, त्यो पनि रेस्ट गर्ने यता ओपन ठाउँ रहेको छ। र तपाईँले त्यो गेटदेखि भित्र उता साइडतिर पार्क गर्नु, गेटमा छिर्ने बित्तिकै तपाईँहरूले लेफ्ट साइडमा जानुभयो भने त्यतातिर बाइक र साइकलहरू पार्क गर्न सक्नुहुनेछ। सवारी साधनहरू तपाईँले गेटमा राख्न सख्त मनाही रहेको छ, अघि नै मैले बोर्डमा हेरेको थिएँ होइन। र यसरी एकदमै राम्रो पिसफुल इन्भाइरोमेन्टमा यदि तपाईँ समय बिताउन चाहनुहुन्छ भने एकदमै पिसफुल ठाउँ रहेको छ।
फ्रेन्ड्स, र फाइनली म अब यहाँबाट निस्किने लाग्दाखेरि तपाईँहरूको लागि यो भिडियो राख्न चाहन्छु। र मैले यहाँ लगभग आधी घन्टा नै बिताएँ होइन। एकदमै राम्रो पिसफुल इन्भाइरोमेन्ट रहेको छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो पोखरी रहेको छ जहाँ चाहिँ कमलको फुलहरू फुलेका छन् र यो पोखरीको फुलहरू टिप्न भने एकदमै सख्त मनाही रहेको छ। र पछाडि ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुनेछ व्हाइट प्यागोडा, जुन एकदमै पिसफुल इन्भाइरोमेन्ट रहेको छ। र यस प्यागोडामा तपाईँहरूले एकदमै राम्रो इन्भाइरोमेन्ट पाउन सक्नुहुनेछ। र यो प्यागोडाभित्र त्यहाँ एउटा बोर्ड राखिएको थियो, त्यहाँ चाहिँ यस प्यागोडाभित्र चाहिँ गौतम बुद्धको अस्थि धातु राखिएको कारणले गर्दाखेरि अझ इम्पोर्टेन्ट हुन जान्छ यो प्यागोडा, यो व्हाइट गुम्बा होइन। र त्यसैले गर्दा पनि होला यहाँ चाहिँ एकदम पिसफुल इन्भाइरोमेन्ट राख्न चाहिँ अनुरोध गरिएको छ। र त्यसै गरी अन्य त्यस्ता उच्छृङ्खल गतिविधिहरू नगर्न, टिकटक नबनाइदिनु हुन आदि कुराहरू बोर्डमा देख्न सक्छौँ। र त्यसै गरी तपाईँहरूले यो सुजहरू पनि एकदमै नलाइकन मात्रै प्रवेश गर्नुपर्ने हुन्छ। जुन माथि स्टेयर रहेको छ त्यहाँनिर सिँढी अथवा माथि प्रवेश गर्ने बेलामा होइन, त्यहाँ चाहिँ खोल्नुपर्ने हुन्छ। त्यहाँ अगाडि बोर्ड लगाइएको छ ठ्याक्कै स्तूप अगाडि, तल स्तूपमा चढ्नुभन्दा अगाडि नै तपाईँहरूले जुत्ताहरू खोल्नुपर्ने हुन्छ। र यति भन्दै अब यहाँहरूको माझबाट बिदा हुन अनुमति चाहन्छु। र त्यसै गरी यता मेन इन्ट्रान्स गेट रहेको छ यतातिर होइन, इन्ट्रान्स अथवा एक्जिट गेट एउटै रहेको छ। र यहाँबाट तपाईँहरू अब फाइनली एक्जिट गरेर यहाँ यो मन्दिरबाट बाहिर निस्कन सक्नुहुनेछ। र त्यसै गरी यहाँ धाराहरू पनि रहेको छ, जुन गर्मी मौसममा एकदमै राम्रो हुन जान्छ हाम्रो लागि होइन। तपाईँहरूले शुद्ध जल प्राप्त गर्न सक्नुहुनेछ यहाँबाट। र एकदमै पिसफुल इन्भाइरोमेन्ट रहेको छ। अब 10 दिन मात्रै बाँकी छ अब बुद्ध जयन्ती आउनको लागि पनि। र त्यतिखेर तपाईँहरूले भिजिट गरेर एकदमै पुण्य आर्जन गर्नुहुनेछ। एकदमै पिसफुल इन्भाइरोमेन्ट होइन, गौतम बुद्धको यो ठाउँमा भिजिट गरेर एकदमै पिसफुल पिस अफ माइन्ड प्राप्त गर्नुहुनेछ भन्ने आशासहित यहाँहरू सम्पूर्णको माझबाट म ज्ञानेन्द्र चौधरी बिदा हुन चाहन्छु। र भेट्नेछौँ अर्को नयाँ एपिसोडमा नयाँ भिडियोको साथमा। र तपाईँहरूले के कस्ता भिडियोजहरू हेर्न चाहनुहुन्छ, यो लुम्बिनी मा रहेका जति पनि प्यागोडाहरू छन्, जति पनि मन्दिरहरू छन्, अन्य भिडियोजहरू तपाईँहरूले यदि हेर्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट बक्समा चाहिँ मेन्सन गर्नुहोला। र यति भन्दै आजको लागि म यहाँहरू सम्पूर्णको माझबाट बिदा हुने अनुमति चाहन्छु। हस् त, गुड बाई।